दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहन सक्नुहुनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आएको। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आफूले दिएको अभिव्यक्तिले अदालतको अवहेलना नहुने दावी गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले हिजो बुधबार सर्वोच्च अदालत समक्ष लेखित जवाब पेश गरेका छन्। अदालतको अवहेलना गरेको भन्ने मुद्दामा गगन कुमार थापालाई सर्वोच्च अदालतले लिखित जवाब माग गरेको थियो। बुधबार अधिवक्ता अमृत कुमार केसी मार्फत लिखित जवाब पठाउँदै थापाले भनेका छन्, अदालतप्रतिको जनआस्था र तथा विश्वसनीयता कायम राख्ने दिशामा हामी सबै लाग्नु आवश्यक छ र त्यसको समाधान हामीले खोज्नुपर्छ भन्ने उद्देश्यबाट अभिप्रेरित भएर उक्त दिन दिएको अभिव्यक्तिबाट अदालतको अवहेलना हुन सक्दैन र हुनु पनि हुँदैन। गएको वैशाख 11 मा एउटा सार्वजनिक कार्यक्रममा गगन कुमार थापाले संवैधानिक नियुक्तिबारे अदालतले गरेको ढिलाइप्रति असन्तोष प्रकट गरेका थिए। उनको अभिव्यक्तिले अदालतको अवहेलना हुने भन्दै अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापा उनी विरुद्ध अदालत पुगेका थिए। आफूले दिएको अभिव्यक्ति विचारको मन्थन भएको उल्लेख गर्दै महामन्त्री गगन थापाले भनेका छन्, विचारहरूको यस्तो मन्थनबाट नै नागरिकको संशय र आशंकाको निराकरण गरी स्वतन्त्र न्यायपालिकाको गरिमा अझ बढाउन मद्दत गर्दछ। थापाले विपक्षीहरूले सर्वोच्च अदालत समक्ष दायर गरेको अवहेलनाको निवेदनमा जिकिर लिए जस्तो आफूले अदालतमा विचाराधीन मुद्दामा सम्मानित सर्वोच्च अदालत र सम्मानित न्यायाधीशहरू जस्तो पवित्र, इमान्दार र निष्पक्ष श्रीमानहरूबाट मुद्दामा डिल गरेको भन्ने सम्मको गम्भीर अभिव्यक्ति दिएको नभई सचेततापूर्वक वर्तमान परिस्थिति र जनचासोका विषयमा प्रतिक्रिया व्यक्त गरेको बताएका छन्। अदालत मात्र नभई अख्तियार, संसद, पार्टी यी सबै संस्थाहरूमाथि आम मानिसको संशय धेरै रहेकाले न्यायालयमाथिको आम नागरिकको विश्वास नडगमगाओस् भन्ने अभिप्राय र मनसायबाट अभिव्यक्ति दिएको थापाको भनाइ छ। राज्यका महत्त्वपूर्ण र संवेदनशील संस्थासँग जोडिएका मुद्दा मामिलाको निराकरण समयमा नै भएन वा गर्न सकेन वा गरेन भन्ने व्यवहार देखियो भने आम नागरिकहरूमा रहेको निराशा बढ्छ। यसले अदालतप्रतिको सम्मान, गरिमा र आस्था मात्रै होइन, न्याय निरूपणको वैधता र लोकतान्त्रिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा हुन सक्ने सम्भावनातर्फ असल मनसायले विचार राखेको बताए। दर्शक महानुभाव, त्यसैगरी हाल कोशी, मधेस, बागमती र कर्णाली प्रदेशका थोरै स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो कोशी, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थान र बाघे भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना समेत रहेको छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको तथा बंगालको खाडी र अरब सागरबाट आएको जलसायुक्त हावाको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आखिर एक दिन र क्षणभरमै टुङ्गिँदो रहेछ त गभर्नर नियुक्त। तर सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस यो नियुक्तिका निम्ति 44 दिनसम्म शङ्का उपशङ्कामा मात्रै रहेनन् कि गठबन्धन भत्किन्छ कि भन्ने अवस्थामा सम्म पुगे। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा भेटवार्तासँगै सहमति बन्यो। सिफारिस समितिले गभर्नर सिफारिसको नाटक रच्यो। मन्त्री परिषदले क्षणभरमै नियुक्ति गर्यो। एकै दिन गर्न सकिने निर्णयमा 44 दिन लगाउनुमा दुई नेताबीच अविश्वासको तह उजागर छ। लुकाउनु पर्ने कुरै छैन। नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाले भने गभर्नर नियुक्तिमा दुई दलका नेताबीच विश्वासको वातावरण बन्न नसकेकै हो। चैत्रमा हुनुपर्ने नियुक्ति जेठ पुग्नुले अविश्वास लुक्ने कुरा पनि भएन। गभर्नर त नियुक्त भए अझै धेरै नियुक्त हुन बाँकी छ। निर्वाचन आयोगमा प्रमुख आयुक्त र आयुक्त छैनन्। शक्तिशाली अङ्गका पदाधिकारी नियुक्तिमा नेताहरूबीच आफ्ना मान्छे पार्ने प्रतिस्पर्धा निश्चित छ।
गभर्नरमा जस्तो स्वार्थको द्वन्द्व भयो भने भविष्यमा गठबन्धनको निरन्तरता सम्भव छैन। नेपाली कांग्रेसका एक पूर्व पदाधिकारी भन्छन्, नागरिकमा देखिएको आक्रोश शान्त पार्ने, देशको अवस्था सुधार गर्ने र अर्थतन्त्रलाई लयमा ल्याउने विषय प्राथमिकतामा पर्दैन भने यो गठबन्धनको आवश्यकता पनि हुन्न। नेकपा एमालेका नेताहरू कांग्रेसको विरोधमा खुलेर उत्रिएका छैनन्, तर कांग्रेसमा शेखर कोइरालाले प्रारम्भ गरेको विरोध बिस्तारै संस्थापन पक्षसम्म फैलिँदै गएको छ। डाशेखर कोइरालाले विरोध गर्दा पार्टीभित्रको समस्या भनी अर्थ लगाइयो। बिस्तारै गठबन्धन संयन्त्रमै बसेका गगन थापाले पनि प्रतिपक्षमा भन्दा चर्को विरोध गर्न सुरु गरे। नेकपा एमालेका एक नेताले भने, कांग्रेसका संस्थापनकै नेताहरू सरकारको विरोधमा हुनुहुन्छ, यसले राम्रो संकेत गरिराखेको छैन। त्यसो त प्रधानमन्त्री ओली स्वयं देउबामाथि व्यङ्ग्य गर्न थालेका छन्। उनले यही जेठ 1 गते पूर्व योजनाकार मञ्चको कार्यक्रममा देउबामाथि नै व्यङ्ग्य गरे। कतिपय योग्य मानिसलाई अवसर नआउने तर कसैलाई दोहोऱ्याई दोहोऱ्याई अवसर आउने भन्दै 14 महिनामा देउबालाई छैटौं पटक प्रधानमन्त्री हस्तान्तरण गर्न लागेको बताएका छन्। 14 महिनापछि एउटा थप मानार्थ फेला पर्छ। 14 महिनापछि त म पनि त्यही हो मानार्थ, तपाईहरूकै सदस्य। ओलीले आफूलाई त्यही समूहको सदस्य भन्दै गरेको भनी आयोजकलाई आत्मीकरण गरे। उनले आफू प्रधानमन्त्रीमा संयोजकले बहालमा रहेको र योग्य मानिसलाई धेरै अवसर नपाउने गरेको सुनाएका छन्। अहिलेको अवस्था संयोग मात्रै हो। कतिपय योग्य मानिसहरू यसमा आउन नपाएर बाहिर छन्, अवसर पाएका छैनन्। सबैलाई एउटै ठाउँमा अवसर जाँदैन, कसैले पटक पटक पाउँछन्। ओलीले शेरबहादुर देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु अब फेरि भनेर भनेका थिए। भाषामा दखल राख्ने ओलीले पद हस्तान्तरण गर्ने भन्दै गर्दा पनि अनौठो भाषण गरेका छन्। मैले 14 महिनापछि शेरबहादुर देउबाजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु। ओलीको यो भनाइमा नेपाली काङ्ग्रेसभित्र शङ्का उपशङ्का उब्जिएको छ। सधैँ 83 असारमा देउबालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्छु भन्दै आएका प्रधानमन्त्री ओलीले यसपटक किस्तीमा धुमधामका साथ हस्तान्तरण गर्छु भन्नाले नेपाली काङ्ग्रेसभित्र तरङ्ग पैदा भएको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकार 84सम्म जाने र त्यसपछि पनि जान सक्ने बताउने गरेका ओलीले गठबन्धनमा कुनै समस्या नरहेको बताउँदै आएका थिए। तर जेठ 1 गते बिहिबारको कार्यक्रममा भने उनले काङ्ग्रेसले मेरिटोक्रेसीमा काम गर्न नदिएको गम्भीर प्रश्न उठाए। गभर्नर नियुक्तिसँग जोडेर उनले आफू प्रधानमन्त्री भए पनि काङ्ग्रेसले हस्तक्षेप गरेको आरोप लगाउन भए। राष्ट्र ब्याङ्क मेरो कोही ल्याउनु छैन, मेरिटोक्रेसीका आधारमा क्षमतावान मान्छे ल्याउने हो, काम गर्न सक्ने मान्छे भए देशलाई भइहाल्छ, मेरो मान्छे चाहिँदैन। ओलीले भने, म प्रधानमन्त्री हो तर सरकारमा म मात्रै छैन, त्यसैले म सकेसम्म मेरिटोक्रेसीलाई महत्त्व दिन्छु। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार र मेयर बालेन्द्र शाह बीच भेटवार्ता सम्पन्न। महाराज र बालेन शाह बीच 1 घण्टा राष्ट्रहितलाई केन्द्रमा राखेर संवाद भएको छ। राष्ट्र जनता र स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहास बीचको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण सङ्केत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजवादीको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुक सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रबन्धक रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उनी बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाह बीच भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका हुन्। उनी मात्रै होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाहबीच भेट भएको दाबी सहितका पोस्टहरू सार्वजनिक गरिरहेका छन्। तर पूर्व राजा शाह निकट स्रोत र बालेन निकट स्रोत दुवैले भेटवार्ता भएको विषय अस्वीकार गरेका छन्। पूर्व राजाका निजी सचिव सागर तिमिल्सिनाले आफूलाई भेटबारे थाहा नभएको जानकारी गराए। उनले भने, भेटबारे मलाई कुनै जानकारी छैन। यस्तै पूर्व राजाको संवाद सचिवालयले पनि पूर्व राजाको विषयमा अनेक कुरा आइरहे पनि सत्यता निकै टाढा रहेको बताएका छन्। विगतमा तीन कुनेमा प्रदर्शन हुँदा समेत पूर्व राजालाई जोड्ने काम भएको उल्लेख गर्दै सचिवालयले खण्डन गरेको छ, भेट नभएको बताएको छ।